ॐ कर्पूरगौरं करुणावतारं संसारसारं भुजगेन्द्रहारं सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं नमामि। सम्पूर्ण दर्शक तथा श्रोता महानुभावहरू नमस्कार। पवित्र श्रावण मास अन्तर्गत हामीले शिव महापुराणका कथाहरूलाई श्रवण गरिराखेका छौँ। आउनुहोस् आजको दिनमा पनि भगवान श्री शिवजीको ध्यान जपका विषयसँग सम्बन्धित विभिन्न कथा प्रसङ्गहरूलाई श्रवण गरौँ। ॐ तव तत्त्वं न जानामि कीदृशोऽसि महेश्वर यादृशोऽसि महादेव तादृशाय नमो नमः। सम्पूर्ण ऋषि मुनिहरूले सुतजीका सामुन्यमा कसरी श्री महादेवको जप गर्नुपर्दछ, कसरी महादेवको ध्यान गर्नुपर्दछ भन्ने प्रश्न राखिसकेपछि तब सुतजीले आज्ञा गर्नुभयो, तपस्या गर्नेहरूका लागि जप गर्नुपर्छ भनेर उपदेश गरिएको हो। किनकि तिनीहरूले जप गर्दा गर्दै आफूलाई यथार्थ रूपमा शुद्ध बनाउँछन्। पहिलो नमः पद हो, त्यसपछि चतुर्थी विभक्तिमा शिव हो भने पञ्चतत्वात्मक नमः शिवाय मन्त्र हुन्छ। यसैलाई शिव पञ्चाक्षर भनिन्छ। यो स्थूल प्रणव स्वरूप छ। पहिले हामीले जुन ओमकारलाई प्रणव भनेका थियौँ त्यो देखिने रूप जो रहेको छ, अलिकति बढेको रूप जो छ त्यो ओम नमः शिवाय हो। यो पञ्चाक्षर मन्त्रको जप गर्ने मनुष्य आफ्नो अभिलाषानुसारको समग्र सिद्धि प्राप्त गर्दछ। यो पञ्चाक्षर मन्त्रको आरम्भमा ओमकार लगाएर मात्र यसको जप गर्नुपर्दछ। आफ्ना गुरुबाट पञ्चाक्षर मन्त्रको उपदेश पाएपछि जहाँ आनन्दपूर्वक बस्न सकिन्छ त्यो ठाउँमा महिनाको शुक्ल पक्षको प्रतिपदाबाट आरम्भ गरेर कृष्ण पक्षको चतुर्दशीसम्म नियमित रूपमा जप गर्नुपर्दछ। यो मन्त्रको माघ र भाद्र महिनामा विशेष महत्त्व रहन्छ भने श्रावण महिना त भगवान शिवको अति प्रिय नै भयो। यी समयहरूलाई अरू समयभन्दा उत्तम मानिन्छ। त्यस समयमा साधकले दिनमा एकपटक मात्रै सीमित भोजन गरेर मौन रहेर आफ्ना इन्द्रियहरूलाई वशमा राख्दै आफ्ना स्वामी र माता पिताको सेवा गर्नुपर्दछ। यस प्रकारको नियम पालन गर्ने मनुष्य 1000 मात्रै जप गरेपछि नै शुद्ध हुन्छ। यो नियम पालना नगरे ऊ ऋणी हुन्छ। भगवान शिवको चिन्तनमा एकाग्र हुँदै पञ्चाक्षर मन्त्रको 5 लाखसम्म जप गर्नुपर्दछ। यसरी जप गर्दाका समयमा साधकले शिव भगवान कमलको आसनमा बस्नुभएको, उहाँले शिरमा गङ्गा र चन्द्रमा धारण गर्नुभएको, उहाँको देब्रे तिघ्रामा उमा विराजमान हुनुभएको, त्यहाँ उभिएका गणहरूले शिवको शोभा बढाएको, शिवले आफ्ना चारवटा हातमा मृग मुद्रा, दाहिने हातको बुढी औँला र साइली औँलालाई माझी औँलाको टुप्पोमा जोडेर कान्छी र चोरी औँला सोझो बनाउँदा हुने त्यो हातको जुन मुद्रा रहेको छ त्यस्तो बनाउनु अत्यन्तै राम्रो हुन्छ। तरबार वरदायक र अभयदायक मुद्रा धारण गर्नुभएको स्मरण गर्नुपर्दछ। यसरी सधैँ सबैमा अनुकम्पा गर्ने परमेश्वर शिवको पटक पटक सम्झना गर्दै हृदयमा अथवा सूर्यमण्डलमा पहिले उहाँको मानसिक पूजा गरिसकेपछि मनमा नै उहाँलाई आराधना गरिसकेपछि पूर्वतर्फ फर्किएर 5 अक्षर भएको ओम नमः शिवाय मन्त्रको जप गर्नुपर्दछ। त्यस समयमा साधकले शुद्ध कर्म मात्र गर्नुपर्दछ। जप समाप्त गरिने दिन कृष्ण पक्षको चतुर्दशीको बिहानको उषाकालीन समयमा आफ्नो नित्य कर्म सकेपछि शुद्ध र आनन्ददायक ठाउँमा बसेर पञ्चाक्षर मन्त्रको 12,000 जप गर्नुपर्दछ। यसपछि उत्तम र शिवभक्त गुरुजनलाई सपत्नीक बोलाएर पूजन गर्नुपर्दछ। एकजनालाई आचार्यका रूपमा वरण गर्नुपर्छ र उनलाई शिवको स्वरूप सम्झनु पर्दछ। त्यस्तै ईशान, तत्पुरुष, अघोर, वामदेव र सद्योजात यी पाँचवटा प्रतीकका रूपमा पाँचजना उत्तम शिवभक्त गुरुहरूलाई वरण गरिसकेपछि पूजाको सामग्री तयार गरेर शिवको पूजा आरम्भ गर्नुपर्दछ। त्यो पूजाको विधि विधान सम्मत सम्पूर्ण तरिकाले पूजन गरिसकेपछि भगवान शिवलाई सन्तुष्ट बनाउने, भगवान शिवलाई प्रसन्न बनाउने र आफ्नो जुन जप रहेको छ त्यसलाई पनि सार्थकता दिनका लागि विधिपूर्वक पूजन, हवन इत्यादि कर्महरू गर्नुपर्दछ। यसरी विधिपूर्वक शिवको पूजा गरिसकेपछि त्यही उहाँका आठवटा मूर्तिको पनि पूजा गर्नुपर्दछ। पृथ्वी, जल, अग्नि, वायु, आकाश, सूर्य, चन्द्रमा र यजमानलाई शिवका 8 मूर्ति बताइएको छ। यी मूर्तिसहित सर्वभव त्यस्तै गरेर रुद्र, उग्र, भीम, ईश्वर, महादेव र पशुपतिको पनि आराधना गर्नुपर्दछ। त्यसपछि चन्दन, अक्षता र बेलपत्र लिएर ईशानदेखि सिलसिलाबद्ध रूपमा श्रद्धापूर्वक शिवका परिवारको पूजा गर्नुपर्दछ। शिवका परिवारमा ईशान, नन्दी, चण्ड, महाकाल, भृङ्गी, वृष, स्कन्द, कपर्देश्वर, सोम र शुक्र जस्ता गणहरू हुन्छन् तथा जसको ईशान लगायत 10 दिशामा पूजा गर्नुपर्दछ, जसले शिवजीलाई चारैतर्फबाट घेरेर बसेका हुन्छन्। त्यसपछि शिवका अगाडि वीरभद्रको र शिवका पछाडि कीर्तिमुखको पूजा गरेर 11 रुद्रको विधिपूर्वक पूजा गरेपछि 5 अक्षर सम्पन्न ओम नमः शिवाय मन्त्रको जप गरेर शतरुद्री अनेकौं प्रकारका स्वस्तिहरू र शिव पञ्चाङ्ग पाठ गर्नुपर्दछ। यसपछि परिक्रमा र नमस्कार गरेर शिवलिङ्ग विसर्जन गर्नुपर्दछ। रातको समयमा देव कार्य गर्दा उत्तर फर्किएर गर्नुपर्छ भने शिवको पूजा पनि उत्तर फर्किएर गर्न उचित हुन्छ। जहाँ शिवलिङ्ग स्थापना गरेको छ त्यसको पूर्वपट्टि बस्नु वा उभिनु हुँदैन, किनकि त्यो दिशा भगवानको अगाडि पर्दछ। शिवलिङ्गको उत्तरतिर पनि बस्नु हुँदैन, किनकि त्यहाँ शिवको देब्रे भाग पर्दछ। जहाँ शक्ति स्वरूपा देवी उमा बस्नुहुन्छ, पूजा गर्नेले शिवलिङ्गको पश्चिमतिर पनि बस्नु हुँदैन, किनकि त्यो आफूले आराधना गर्ने देवताको पछाडिको भाग हो। यसै कारण शिवलिङ्गको दक्षिणतिर बसेर उत्तर फर्किएर पूजा गर्नुपर्दछ। विद्वानले खरानीको त्रिपुण्ड लगाएर हातमा रुद्राक्षको माला धारण गरी बेलपत्र भेला गरेर मात्र शिवजीको पूजा अर्चना गर्नुपर्दछ। शिवको पूजा गर्ने समयमा यदि खरानी उपलब्ध हुन सकेन भने पवित्र मृत्तिका यानि माटोको नै त्रिपुण्ड अनिवार्य रूपमा लगाउनु पर्दछ। ऋषिहरूले फेरि जिज्ञासा राख्नुभयो, हामीले सुने अनुसार शिवजीलाई चढाएको नैवेद्य खानु हुँदैन, यसमा शास्त्रको निर्णय के छ त्यो र बेलपत्रको महात्म्यका विषयमा हामीलाई बताइदिनुहोस्। यस्ता ऋषिहरूका कुरा सुनिसकेपछि सुतजीले भन्नुभयो, जो शिवको अनन्य भक्त छ, बाहिर र भित्र पवित्र छ र शुद्ध छ, उत्तम नियम पालन गर्छ तथा दृढ निश्चय छ, उसले शिवलाई चढाएको नैवेद्य भोजन गर्न हुने भएकाले शिवको प्रसाद खान हुँदैन भन्ने भ्रम परित्याग गरिदिन उचित हुन्छ। शिवको प्रसाद हेर्दा मात्र सबै पापबाट मुक्त हुन सकिन्छ भने त्यो खाँदा त अनेकौं पुण्य आफूभित्रै समाहित हुन्छन्। यसै कारण आफूलाई प्राप्त भएको शिवको प्रसाद शिर निहुराएर प्रसन्नतापूर्वक स्वीकार गरेर शिवलाई सम्झिँदै त्यो भोजन गर्नुपर्दछ अथवा प्रसाद ग्रहण गर्नुपर्दछ। यदि कसैले प्राप्त भएको शिवको प्रसाद लिन ढिला गर्यो भने त्यो मनुष्य निश्चय पापको बन्धनमा पर्दछ। जसले शिवको दीक्षा लिएको छ त्यसले शिवको प्रसाद त झन अनिवार्य रूपमा लिनुपर्दछ। शिवको दीक्षा लिएको मनुष्यका लागि सबै शिवलिङ्गमा चढाएको प्रसाद महाप्रसाद हुने भएकाले उसले त्यो अनिवार्य रूपमा भोजन गर्नुपर्दछ। तर जसले अन्य देवताको दीक्षा लिए तापनि शिवको भक्ति पनि गर्दछ, त्यसले शिवको प्रसाद लिन हुने कि नहुने भन्ने विषयमा सुन्नुहोस्। जहाँबाट शालिग्राम उत्पन्न हुन्छ त्यहाँ उत्पन्न लिङ्गमा रसलिङ्गमा ढुङ्गा, चाँदी तथा सुनबाट बनाएको लिङ्गमा, देवता र सिद्धहरूले स्थापना गरेको शिवलिङ्गमा, केसरबाट बनाइएको शिवलिङ्गमा, स्फटिक लिङ्गमा, रत्नबाट बनेको शिवलिङ्गमा तथा सबै ज्योतिर्लिङ्गमा चढाएको शिवको प्रसाद खाँदा चान्द्रायण व्रत बराबरको फल प्राप्त हुन्छ। ब्रह्म हत्या गर्ने पापिष्टहरूले पनि पवित्र भएर पश्चाताप गर्दै अबबाट म कुनै गल्ती गर्दिन भन्दै शिवको प्रसाद भोजन गरे अथवा शिरमा लगाए भने पनि पापबाट मुक्त हुन्छन्। तर जुन चण्डको अधिकार क्षेत्रमा रहेको शिवको प्रसाद हुन्छ त्यो साधारण मनुष्यले लिनु हुँदैन। अरू ठाउँको शिवको प्रसाद सबैले भक्तिपूर्वक लिनुपर्दछ। बाणलिङ्ग, फलाम, चाँदी र सुन मिलेर बनेको शिवलिङ्ग, सिद्धहरूले स्थापना गरेको लिङ्ग, स्वयम्भूलिङ्ग चण्डको अधिकार क्षेत्रभित्र पर्दैनन्। जुन मनुष्यले शिवलिङ्गलाई विधिपूर्वक स्नान गराएर त्यो स्नान गरेको जलले 3 पटक आचमन गर्छन्, उसका शरीर, वचन र मनबाट भएका पापहरू तत्कालै नष्ट हुन्छन्। जुन शिवको प्रसाद रूपी नैवेद्य, पात, फूल र जल ग्रहण गर्न नहुने बताइएको छ त्यो सबै शालिग्रामलाई छुवाएपछि पवित्र भएर ग्रहण गर्न योग्य हुन्छ। जुन पदार्थ शिवलिङ्गमा अर्पण गरिएको छ त्यो ग्रहण गर्न अयोग्य हुन्छ भने जुन पदार्थ अलग राखेर शिवलाई समर्पण गरिएको छ त्यसलाई ज्यादै पवित्र मान्नु पर्दछ। यो शास्त्रीय निर्णय हो। अब बेलपत्रको महात्म्य सुन। बेलको रुख महादेवकै स्वरूप भएकाले देवताहरूले पनि यसको स्तुति गर्छन् भने यसको महिमा सजिलै जान्न सकिँदैन। तीनवटै लोकमा रहेका प्रसिद्ध तीर्थ बेलपत्रको अथवा बेल वृक्षका जरामा रहेका छन्। जुन मनुष्यले बेलपत्रको जरा वा फेदमा लिङ्ग स्वरूपी शिवको पूजा गर्दछन् तिनीहरूले निश्चित रूपमा शिवपद प्राप्त गर्दछन्। जसले बेलको फेदमा पानीले आफ्नो टाउको भिजाउँदछन् तिनीहरूले सबै तीर्थमा स्नान गरेको फललाई प्राप्त गर्दछन्। बेलपत्रको फेदमा पानीले भरिएको देख्दा शिव ज्यादै सन्तुष्ट हुनुहुन्छ। जुन मनुष्यले चन्दन फूल सहितले बेलको फेदमा पूजा गर्छ त्यो शिवलोक जान्छ भने यस लोकमा पनि ऊ ज्यादै सुखी हुन्छ। जसले बेलको फेदमा श्रद्धापूर्वक बत्ती बाल्दछ त्यो तत्त्वज्ञान सम्पन्न भएर शिवमा समाहित हुन्छ। जसले बेलका हाँगा समाएर त्यसका नयाँ पात टिपेर त्यस बेलको पूजा गर्दछ त्यो सबै पापबाट मुक्त हुन्छ। जसले बेलपत्रको फेदमा एउटा शिव भक्तलाई प्रेमपूर्वक भोजन गराउँछ उसले सीमारहित पुण्य प्राप्त गर्दछ। जसले बेलको फेदमा शिवका भक्तलाई खीर र घिउ सम्पन्न अन्न दान दिन्छ त्यो कहिल्यै गरिब हुँदैन। यसरी मैले शिवको पूजाका विषयमा यथार्थमा बताइदिएँ। यसै गरी पूजा गर्ने मनुष्य प्रवृत्ति मार्ग र निवृत्ति मार्गमा लाग्ने दुई प्रकारका हुन्छन्। प्रवृत्ति मार्गमा लागेकाहरूले गरेको पीठ पूजाको फलस्वरूप पृथ्वी लोकमा आफ्नो अभिलाषा अनुसारका सबै वस्तु प्राप्त गर्दछन्। प्रवृत्ति मार्गमा लागेका मनुष्यले सद्गुरुबाटै समग्र पूजा सम्पन्न गराउनु पर्छ र अभिषेकको अन्तमा मङ्सिरमा भर्खरै पाकेका धानको चामलको नैवेद्य चढाउनु पर्छ भने पूजाको अन्तमा शिवजीको प्रतीकलाई शुद्ध बट्टामा राखेर घरभित्र अलग राख्नु पर्दछ। निवृत्ति मार्गमा लागेका उपासकहरूले हातमा शिवको पूजा गर्नुपर्ने विधान रहेको छ। उनीहरूले भिक्षा लगायतबाट प्राप्त भएको आफ्नो भोजनलाई नैवेद्यको रूपमा चढाउनु पर्दछ। यसै गरी निवृत्ति मार्गमा लागेकाहरूका लागि सूक्ष्मलिङ्ग उत्तम हुने बताइएको छ। उनीहरूले श्री महादेवको खरानीले पूजा गर्नुपर्दछ भने प्रसादका रूपमा खरानी नै चढाउनु पर्दछ। निवृत्ति मार्ग भनेर यहाँ योगीहरू, जोगीहरूलाई अथवा सन्यास लिन खोजेका अथवा सन्यासमा लागिसकेकाहरूलाई बताइएको हो। अनि यसरी पूजा गरिसकेपछि त्यो शिवलिङ्गलाई सधैँ आफ्नो शिरमा धारण गर्नुपर्दछ। तब ऋषिहरूले फेरि जिज्ञासा राख्नुभयो, अब हामीलाई खरानी, रुद्राक्ष र नाम जपको महात्म्यका बारेमा यथार्थ रूपमा बताइदिनुहोस्।
तब सुतजीले भन्नुभयो, जसले शिवको उपासना गर्छ त्यो कृतार्थ हुने भएकाले उसको मनुष्य जीवन सफल हुन्छ, उसको कुलको उद्धार हुन्छ। जसले शिवको नाम उच्चारण गरिरहन्छ त्यसलाई पापले छुन सक्दैन। जुन मुखबाट श्री शिवाय नमस्तुभ्यं भन्ने शब्द निस्किन्छ त्यो मुख सबै पाप नष्ट गरिदिने पवित्र तीर्थ बन्दछ। जसले प्रसन्नतापूर्वक त्यो शिवमुखको अथवा शिवभक्तको मुखको दर्शन गर्दछ उसले तीर्थ स्नान गरेको फल प्राप्त गर्दछ। शिवको नाम विभूति खरानी र रुद्राक्षलाई त्रिवेणी जस्तै पवित्र मानिएको हुनाले यी तीनवटाको दर्शन गर्ने मनुष्यले त्रिवेणीमा स्नान गरेको फललाई प्राप्त गर्दछ। शिवको नामलाई गङ्गा, विभूति यानकी खरानीलाई यमुना र रुद्राक्षलाई सरस्वती बताइएको छ। यिनीहरूको महिमाका बारेमा भगवान शिवले मात्र यथार्थमा बताउन सक्नुहुन्छ। यो ब्रह्माण्डमा भएका सबै वस्तुका ज्ञाता भगवान शिव मात्र हुनुहुन्छ। अब भगवानको नामको महिमाका बारेमा संक्षेपमा वर्णन गरिन्छ। यो नामको महात्म्य सबै पाप नष्ट गरिदिने सबैभन्दा उत्तम साधन हो। शिव नाम रूपी डढेलोले महापाप रूपी पर्वतहरूलाई पनि एकैछिनमा भस्म पारिदिनेमा कुनै द्विविधा रहेको छैन। पापको फलस्वरूप प्राप्त हुने जुन अनेकौं प्रकारका दुःख छन् ती सबै शिवका नामले मात्रै नष्ट हुन्छन्। जुन मनुष्यले निरन्तर रूपमा शिवको नामको जप गरिरहेको हुन्छ त्यसलाई वेदको ज्ञाता, पुण्यात्मा र विद्वान मानिन्छ। जसले शिवको नाम जपमा विश्वास राख्दछ त्यसले पालन गरेको धर्म तत्कालै फलप्रदायक हुन्छ। मनुष्यले यो संसारमा शिवको नामका प्रभावले नष्ट हुने जति पाप गर्न सक्दैन। जो शिवको नाम रूपी डुङ्गा चढेको छ त्यो संसार समुद्रबाट सजिलै पार हुन्छ भने उसका सबै पाप यथार्थ रूपमा नष्ट हुन्छन्। जो पाप रूपी डढेलोले ज्यादै पीडित भएको छ उसले शिवको नाम रूपी अमृत पान गर्नुपर्दछ। जो शिवको नाम रूपी अमृतको पोखरीमा डुबेको छ त्यो संसार रूपी डढेलोको बीचमा उभिए पनि पीडित हुँदैन। जसको मन शिवको भक्तिमा रहेको छ त्यो मनुष्य यो भवरूपी सागरबाट सजिलै मुक्त हुन्छ। जसले अनेकौं जन्म तपस्या गरेको छ त्यसले एकाग्रतापूर्वक शिवको नाम जप गरिरहेको हुन्छ। जसको मनमा शिवका नामको अविचल भक्ति रहन्छ त्यो सजिलै मुक्त हुनेमा कुनै द्विविधा छैन। जसले अनेकौं पाप गरेर पनि भगवान शिवका नामको जप गर्दछ त्यो सबै पापबाट मुक्त हुन्छ। जसरी वनमा डढेलोले जलेका रुखहरू भस्म हुन्छन् त्यसै गरी शिवको नाम रूपी डढेलोले भस्म भएर त्यस समयसम्मको पाप नष्ट हुन्छ। जसका नियमित खरानी लगाएकाले पवित्र भएका छन् तथा जसले भक्तिपूर्वक शिवका नामको जप गर्दछन् त्यो महान सांसारिक समुद्रबाट सजिलै पार हुन्छन्। यसमा धेरै वर्णन गर्नुको कुनै औचित्य छैन, किनकि सबैको सार भनेको शिवजीको आराधना नै हो। प्राचीन कालमा ज्यादै पापी राजा इन्द्रद्युम्नले शिवका नामको जपका प्रभावले उत्तम गति प्राप्त गरेका थिए। यसै गरी धेरै पाप कर्म गरेकी कुनै ब्राह्मणी युवतीले शिवका नामको जपले फलस्वरूप उत्तम गति प्राप्त गरेकी थिइन्। अब भस्म यानके खरानीको महात्म्यका बारेमा वर्णन गरिन्छ। भस्म मङ्गलदायक र उत्तम हुनका साथै यसका दुईवटा भेद रहेका छन्। तिनीहरूमध्ये एउटालाई महाभस्म भनेर भनिन्छ र अर्कोलाई स्वल्प भस्म भनिन्छ। महाभस्मका पनि अनेकौं भेद रहेका छन्। तिनलाई श्रौत, स्मार्त र लौकिक भनिन्छ भने स्वल्प भस्मका पनि अनेकौं भेद हुने बताइएको छ। श्रौत र स्मार्त भस्म गुरुजनहरूले मात्र उपयोग गर्न उचित हुन्छ भने लौकिक भस्म सबैले उपयोग गर्न सक्दछन्। ज्ञानीहरूले बताए अनुसार वैदिक मन्त्र उच्चारण गर्दै भस्म धारण गर्नुपर्छ। जो वेद अध्ययन गरेका छन् अन्य मनुष्यले बिना मन्त्र धारण गर्ने विधान रहेको छ। गोबरबाट बनेको भस्मलाई आग्नेय भनिन्छ। गोबर डढाएर बनेको जुन भस्म हुन्छ त्यसलाई आग्नेय भनिन्छ। त्यो पनि त्रिपुण्ड लगाउने वस्तु हो।
ज्ञानीहरूले अग्निहोत्रबाट उत्पन्न भएको भस्म पनि भेला गर्नुपर्छ भने अन्य यज्ञबाट उत्पन्न भएको भस्म पनि त्रिपुण्ड लगाउने काममा प्रयोग हुन सक्दछ। जाबालोपनिषदका अनुसार ओम अग्निरिति भस्म, वायुरिति भस्म, व्योमेति भस्म, जलमिति भस्म, स्थलमिति भस्म यस्तो मन्त्रको उच्चारण गर्दै शरीरका विभिन्न अङ्गमा पानी मिसाएको भस्मको धुलो लगाउनु पर्दछ। महर्षि जाबालीले सबै वर्ण र आश्रमका मनुष्यहरूले मन्त्रको उच्चारण गर्दै वा नगरी पनि अनिवार्य रूपमा भस्म लगाउनु पर्ने बताउनु भएको छ। श्रुति अनुसार मोक्ष प्राप्त गर्ने अभिलाषा भएका मनुष्यहरूले अनिवार्य रूपमा जलमा मिसाइएको भस्म शरीरका विभिन्न अङ्गमा लगाउनु पर्दछ र शिवजीले चारैतर्फबाट रक्षा गरेको अनुभव गर्दै शिवभक्तिमा लीन हुनुपर्दछ। भगवान शिव र विष्णुले पनि तिर्यक त्रिपुण्ड धारण गरेकाले अन्य देवीसहित उमा र लक्ष्मीले पनि वचनद्वारा यसको प्रशंसा गर्नुभएको छ। यसैले ब्राह्मण, क्षत्रिय, वैश्य, शूद्र अथवा चाहे जोसुकै भए पनि भगवान शिवको प्रिय हुने भएका कारणले गर्दा भगवान शिवका नामको भस्म ग्रहण गर्नुपर्दछ। यो सबै प्राणीका लागि ज्यादै गोपनीय भएकाले हजुरहरूले पनि यसलाई गोप्य राख्नुपर्दछ। विद्वानहरूका अनुसार निधारसहित निश्चित सबै ठाउँमा जुन खरानीका तेर्सा रेखाहरू बनाइन्छ त्यसैलाई त्रिपुण्ड भनिन्छ। निधारमा आँखी भौँको बीचदेखि आँखी भौँ अन्तरसम्म त्रिपुण्ड लगाउनु पर्दछ। माहिली र साइली औँलाले दुईवटा रेखा बनाएर बीचमा बुढी औँलाले उल्टो बनाएको रेखालाई त्रिपुण्ड भनिन्छ। त्रिपुण्ड ज्यादै उत्तम भएकाले यो भोग र मोक्ष प्रदायक हुन्छ। त्रिपुण्ड तीनवटा रेखामध्ये प्रत्येकमा नौ नौ देवता रहेका हुन्छन्, जो सबै अङ्गमा रहेका छन्। अब तिनीहरूका विषयमा बताइन्छ। त्रिपुण्डको पहिलो रेखामा प्रणवको पहिलो आकार यानि कि अ उ म मिलेर जुन ओम बन्दछ त्यो आकार गार्हपत्य अग्नि, पृथ्वी, धर्म, रजोगुण, ऋग्वेद, क्रियाशक्ति, बिहानको उषाकालीन समयमा गरिने यज्ञ वा स्नान र महादेव यति एउटा रेखामा बस्नुहुन्छ। दोस्रो रेखामा प्रणवको दोस्रो अक्षर उकार, दक्षिणाग्नि, आकाश, सत्वगुण, यजुर्वेद, मध्य दिनमा गरिएको यज्ञ वा स्नान, इच्छा शक्ति, अन्तरात्मा र महेश्वर नाम गरेका देवहरू दोस्रो रेखामा निवास गर्नुहुन्छ र तेस्रो रेखामा प्रणवको तेस्रो अक्षर यानि कि म, त्यस्तै गरेर आह्वानीय अग्नि, परमात्मा, तमोगुण, द्युलोक, ज्ञान शक्ति, सामवेद, तेस्रो पटक गरिएको यज्ञ वा स्नान र शिव रहेका हुन्छन्। यदि देवतामा ज्यादै भक्तिभाव राख्दै नमस्कार गरेर स्नान लगायत सकेर शुद्ध भएको जनले त्रिपुण्ड लगायो भने उसले भोग र मोक्ष दुवै प्राप्त गर्दछ। अब अङ्गमा रहने देवताको स्थानका बारेमा बताइन्छ। 32, 16, 8 वा 5 ठाउँमा त्रिपुण्ड लगाउनु पर्दछ। 32 उत्तम ठाउँमा तालु, निधार, दुवै कान, दुवै आँखा, नाकका दुवै पोरा, मुख, घाँटी, दुवै पाखुरा, दुवै कुइना, दुवै नारी, हृदय पछाडिको दुवै भाग, नाभि, दुवै तिघ्रा, दुवै गोलीगाँठा, दुवै घुँडा, दुवै पिँडुला र दुवै पैताला पर्दछन्। यिनीहरूमा सिलसिलाबद्ध रूपमा अग्नि, जल, पृथ्वी, वायु, 10वटा दिशा, 10वटा दिक्पाल र 8वटा वसु रहेका हुन्छन्। यसै गरी धर, ध्रुव, सोमाप, अनल, प्रत्युष र प्रभासलाई अष्टवसु भनिन्छ। विद्वानले यिनको नाम उच्चारण गर्दै यिनीहरूका ठाउँमा त्रिपुण्ड लगाउनु पर्छ वा 16 ठाउँमा त्रिपुण्ड लगाउनु पर्दछ। यस क्रममा तालु, निधार, घाँटी, दुवै काँध, दुवै पाखुरा, दुवै कुइना, दुवै नारी, दुवै नाभि, दुवै तिघ्रा, त्यहाँ दुई अश्विनी कुमार, शिव, शक्ति, रुद्र, ईश, नारद र दुर्गा सहित नवशक्तिको पूजा गर्नुपर्दछ। यी 16 देवता हुन्। तालु, त्यस्तै गरेर कपाल, दुवै कान, मुख, दुवै हात, हृदय, नाभि, दुवै तिघ्रा, दुवै घुँडा, दुवै पैताला र पछाडिको भागसहित 16 ठाउँमा त्रिपुण्ड लगाउनु पर्दछ। यिनीहरूमध्ये तालुमा शिव, कपालमा चन्द्रमा, दुवै कानमा रुद्र र ब्रह्मा, मुखमा गणेश, दुवै हातमा विष्णु र लक्ष्मी, हृदयमा शम्भु, नाभिमा प्रजापति, तिघ्रामा नाग र नागकन्याहरू, घुँडामा ऋषि कन्याहरू, दुवै पैतालामा समुद्र र पछाडिको भागमा तीर्थ देवताका रूपमा रहेका हुन्छन्। यसरी नै 8 ठाउँमा गोपनीय ठाउँ निधार, दुवै कान, दुवै काँध, हृदय र नाभि पर्छन् भने यिनीहरूमा ब्रह्मा र सप्तर्षि बसेका हुन्छन्। अब 5 ठाउँका बारेमा बताइन्छ।
भस्मका ज्ञाताका अनुसार तालु, दुवै हात, हृदय र नाभि भस्म लगाउनका लागि अति योग्य ठाउँ हुन्। यदि भस्म उपलब्ध हुन नसकेको अवस्थामा पनि त्रिपुण्ड लगाउनु पर्दछ। नमः शिवाय भनेर निधारमा ईशाभ्याम नमः भनेर पछाडिको दुवै भागमा बीजाभ्याम नमः भनेर दुवै नारीमा पितृभ्याम नमः भनेर तलका अङ्गमा उमेशाभ्याम नमः भनेर माथिका अङ्गमा रविमाय नमः भनेर पिठ्युमा र शिरको पछाडिको भागमा त्रिपुण्ड लगाउनु पर्दछ। अब रुद्राक्षका बारेमा संक्षेपमा वर्णन गरिन्छ। रुद्राक्ष शिवको ज्यादै ज्यादै प्यारो वस्तु भएकाले यसलाई अति पवित्र सम्झनु पर्दछ। रुद्राक्षको दर्शन गर्दा, त्यसलाई छुँदा र त्यसको माला बनाएर जप गर्दा सबै पापबाट यथार्थ रूपमा मुक्त भइन्छ। प्राचीन कालमा परमात्मा शिवले सबै लोकको कल्याण गर्ने मनसायले देवी पार्वतीलाई रुद्राक्षको महिमा बताउने सिलसिलामा भन्नुभएको थियो, हे पार्वती, म तिम्रो प्रेमका प्रभावले भक्तहरूको कल्याणलाई दृष्टिगत गर्दै रुद्राक्षको महिमाका विषयमा बताउँछु। भक्तिभावपूर्वक श्रवण गर। प्राचीन कालको कुरा हो। मैले आफ्नो मनलाई वशमा राखेर हजारौं दिव्य वर्षसम्म तपस्या गरिरहेँ। तर एक दिन अचानक मेरो मन विचलित भयो। म लोकको कल्याण गर्ने परमात्मा हुँ। यसैले त्यस समयमा मैले लीला गर्दै आफ्ना दुवै आँखा खोले। यसरी आँखा खोल्दा मेरा आँखाबाट केही पानीका थोपा खस्दा ती थोपाबाट रुद्राक्ष उत्पन्न भयो। त्यो भक्तमाथि अनुकम्पा गर्नका लागि स्थावर भावमा परिणत भयो। त्यो रुद्राक्ष मैले विष्णुका भक्त र चारवटै वर्णका मनुष्यहरूलाई बाँडिदिएँ। मैले पृथ्वीमा आफ्नो ज्यादै प्रिय रुद्राक्षलाई गौड देशमा उत्पन्न गराएँ भने त्यसलाई मथुरा, अयोध्या, लङ्का, मलयाचल, सह्यगिरी, काशी र अन्य हिमालयका फेदीका ठाउँमा पनि उत्पन्न गराएँ। त्यो अति उत्तम ज्यादै ठुलो पाप नष्ट गरिदिने तथा श्रुतिको प्रेरक रहेको छ। मेरो आज्ञा अनुसार पृथ्वीमा सबै वर्णहरू जो छन् उनीहरूले ती जुन रुद्राक्षहरू छन् ती ग्रहण गरेर शिवलिङ्गहरूको आराधना गर्नुपर्दछ। त्यस्तै गरेर जो अत्यन्तै धेरै शिव भक्तिमा रहेको छ त्यसले सेतो, त्यस्तै गरेर अलिकति कम भक्ति भएको पूर्ण हुन नसकेकोले रातो, त्यस्तै गरेर शिवजीको भक्तिमा भर्खर भर्खर प्रवेश गरेको र केही अगाडि बढिरहेको ध्यान गरिरहेको व्यक्तिले पहेँलो र भर्खरै शिवको भक्ति प्रारम्भ गरेको व्यक्तिले कालो रुद्राक्ष प्रयोग गर्नुपर्दछ भनेर बुझ्नुपर्दछ। मनुष्यले आफ्नो तह अनुसार रुद्राक्ष धारण गर्नुपर्दछ। भोग र मोक्षको चाहना भएका चारवटै वर्णका मनुष्यले विशेष गरेर शिवका भक्तहरूले शिव पार्वतीको प्रसन्नताका लागि रुद्राक्ष अनिवार्य रूपमा धारण गर्नुपर्दछ। जुन रुद्राक्ष अमलाको दाना जत्रो छ त्यो सबैभन्दा उत्तम हो। जुन बयरको दाना जत्रो छ त्यो मध्यम हो भने चनाको दाना जस्तो त्यो निम्न कोटिको हो। अब यसको श्रेणी मापन गर्ने अर्को तरिका बताउँछु। जुन रुद्राक्ष बयरको दाना जत्रो छ त्यो सानो भए तापनि लोकमा उत्तम फल र समृद्धिदायक हुन्छ। जुन रुद्राक्ष अमलाको दाना जत्रो छ त्यो सबै प्रकारका अरिष्ट विनाशक हुन्छ भने जुन रुद्राक्ष राति गेडी जस्तै धेरै सानो छ त्यो अभिलाषा अनुसारको समग्र फल प्रदायक हुन्छ। रुद्राक्ष जति सानो हुन्छ त्यति नै फलदायक पनि हुन्छ। विद्वानहरूले ठुलो भन्दा सानो रुद्राक्ष उत्तम हुने बताएका छन्। पापको विनाशका लागि अनिवार्य रूपमा रुद्राक्ष धारण गर्नुपर्दछ। संसारमा रुद्राक्षको माला जस्तो फल दिने अर्को कुनै माला छैन तथा त्यो बराबरको आकार प्रकार भएको चिल्लो बलियो काँडा सम्पन्न र सुन्दर रुद्राक्ष अभिलाषा अनुसारको फलसहित सधैँ भोग र मोक्ष प्रदायक हुन्छ। जुन किराले खाएको छ, फुटेको छ, जसमा काँडा छैन, जुन चोट सम्पन्न छ र जुन पूर्ण गोलो छैन, यी पाँच प्रकारका रुद्राक्ष धारण गर्नु हुँदैन। जुन रुद्राक्षमा डोरी छिराउने प्वाल आफै पारेको छ, त्यस आफै परेको छ, त्यसलाई उत्तम मानिन्छ। जसमा मनुष्यले प्वाल बनाएको छ त्यो मध्यम श्रेणीको हो। यसै गरी 1100 रुद्राक्ष धारण गर्ने मनुष्यले प्राप्त गर्ने फलका विषयमा अनेकौं वर्षमा पनि वर्णन गर्न सकिँदैन। तथा शिवको भक्तले 500 रुद्राक्षको मुकुट बनाएर आफ्नो शिरमा धारण गर्नुपर्दछ। 360 दानाका दरले 3वटा माला बनाएर त्यसलाई जनै जस्तै बनाएर धारण गर्नुपर्दछ। अब कुन अङ्ग कति रुद्राक्ष धारण गर्नुपर्छ त्यसका बारेमा वर्णन हुन्छ। शिरमा ईशान, कानमा तत्पुरुष तथा घाँटी र हृदयमा अघोर मन्त्र उच्चारण गर्दै रुद्राक्ष धारण गर्नुपर्दछ। ज्ञानी जनहरूले अघोर बीज मन्त्र उच्चारण गर्दै दुवै हातमा रुद्राक्ष धारण गर्नुपर्दछ भने वामदेव मन्त्रको उच्चारण गर्दै पेटमा पनि 15 दानाको रुद्राक्ष माला धारण गर्नुपर्दछ। अङ्गसहित प्रणवको 5 पटक जप गरे रुद्राक्षको 3, 5 अथवा 7वटा माला धारण गर्नुपर्दछ अथवा नमः शिवाय उच्चारण गर्दै सबै रुद्राक्ष धारण गर्नुपर्दछ। रुद्राक्ष धारण गरेको व्यक्तिले मदिरा यानि कि मदिरा, मांस, लसुन, प्याज लगायत भोजन गर्नु हुँदैन तथा वेदमा बताइए अनुसार सेतो रुद्राक्ष जो रहेको छ त्यो भक्ति मार्गमा लागेर धेरै माथि पुगिसकेका, शिवशास्त्रको अध्ययन गरेका, वेदको अध्ययन गरेका व्यक्तिले मात्रै सेतो रुद्राक्ष धारण गर्नुपर्दछ। त्यस्तै गरेर पूर्ण ज्ञान गरि नसकेका तर आफ्नो जीवन शिवलाई समर्पण गरेकाहरूले रातो, त्यस्तै गरेर भक्तिमा केही अगाडि बढेकाले पहेँलो र भर्खरै भक्तिमा प्रवेश गरेकाहरूले कालो रङको रुद्राक्ष धारण गर्नुपर्दछ। ब्रह्मचारी, वानप्रस्थ, गृहस्थ र सन्यासी सबैले विधिपूर्वक रुद्राक्ष धारण गर्नुपर्दछ। यो धारण गर्ने सौभाग्य ठुलो पुण्यका प्रभावले मात्रै प्राप्त हुन्छ। पहिले अमलाको दाना जत्रो र त्यसपछि त्योभन्दा पनि सानो रुद्राक्ष धारण गर्नुपर्दछ। अब रुद्राक्षका भेदका विषयमा वर्णन गरिन्छ। एक मुखे रुद्राक्ष साक्षात् शिवको स्वरूप भएकाले त्यो भोग र मोक्ष प्रदान गर्ने हुन्छ। जहाँ रुद्राक्षको पूजा हुन्छ त्यहाँ लक्ष्मी स्थिर भएर बस्नुहुन्छ। त्यो ठाउँमा कुनै प्रकारको अप्रिय घटना घट्दैन भने त्यहाँ बस्ने मनुष्यका सबै अभिलाषाहरू परिपूर्ण हुन्छन्। दुई मुखे रुद्राक्षलाई देवदेवेश्वर भनिन्छ भने त्यसले सबै प्रकारका अभिलाषित फल प्रदान गर्दछ। तीन मुखे रुद्राक्षले साधनाको फल दिन्छ भने त्यसको प्रभावले सबै विद्या प्रतिष्ठित हुन्छन्। चार मुखे रुद्राक्ष ब्रह्माको स्वरूप भएकाले यसको दर्शन र स्पर्श गर्नाले धर्म, अर्थ, काम र मोक्ष प्राप्त हुन्छ भने पाँच मुखे रुद्राक्ष कालाग्नि रुद्रको स्वरूप भएकाले त्यो सबै गर्न सक्षम हुन्छ। पाँच मुखे रुद्राक्षले सबै पाप नष्ट गरिदिन्छ भने छ मुखे रुद्राक्ष कार्तिकेयको स्वरूप हो। आफ्नो दाहिने हातमा त्यो धारण गर्ने मनुष्य सम्पूर्ण पापहरूबाट मुक्त हुन्छ। सात मुखे रुद्राक्ष अनङ्ग स्वरूप भएकाले अनङ्गका नामले प्रसिद्ध छ। त्यो धारण गर्नाले गरिब पनि ऐश्वर्यशाली बन्दछ। आठ मुखे रुद्राक्ष अष्टमूर्ति भैरव स्वरूप भएकाले त्यो धारण गर्ने मनुष्य पूर्ण आयुको र मृत्युपछि शङ्कर बन्दछ। नौ मुखे रुद्राक्षलाई भैरव र कपिल मुनिको प्रतीक मानिन्छ अथवा नौ रूप धारण गर्ने देवी महेश्वरीलाई त्यसको अधिपति देवी मानिन्छ। जुन मनुष्य आफ्नो दाहिने हातमा श्रद्धापूर्वक नौ मुख भएका रुद्राक्ष धारण गर्दछ त्यो म बराबर हुनेमा दुविधा छैन। दशमुखे रुद्राक्ष साक्षात् विष्णुको स्वरूप भएकाले त्यो धारण गर्ने मनुष्यका सबै अभिलाषा परिपूर्ण हुन्छन्। 11 मुखे रुद्राक्ष रुद्र स्वरूप भएकाले त्यो धारण गर्ने मनुष्य सबैतिर विजयी हुन्छ। 12 मुखे रुद्राक्ष कमरमा धारण गर्नुपर्छ भने त्यो धारण गर्दा 12 आदित्य शिरमा बस्दछन्। 13 मुखे रुद्राक्ष विश्वदेवको स्वरूप भएकाले त्यो धारण गर्ने ज्यादै सौभाग्यशाली हुन्छ। 14 मुखे रुद्राक्ष शिव स्वरूप भएकाले त्यसलाई श्रद्धापूर्वक शिरमा धारण गर्दा सबै पापहरू नष्ट हुन्छन्। अब रुद्राक्ष धारण गर्ने मन्त्रका विषयमा वर्णन गरिन्छ। 1 ओम ह्रीं नमः, 2 ओम नमः, 3 ओम क्लीं नमः, 4 ओम ह्रीं नमः, 5 ओम ह्रीं नमः, 6 ओम ह्रीं हुं नमः, त्यस्तै गरेर 7 ओम हुं नमः, 8 ओम हुं नमः, 9 ओम ह्रीं हुं नमः, 10 ओम ह्रीं नमः, 11 ओम ह्रीं हुं नमः, 12 ओम क्रम क्षौम रौम नमः, 13 ओम ह्रीं नमः, 14 ओम नमः। यी 14 मन्त्र उच्चारण गर्दै सिलसिलाबद्ध रूपमा 1 देखि 14 मुखे रुद्राक्ष धारण गर्नुपर्दछ। रुद्राक्ष धारण गरेको मनुष्यलाई देख्दा म यानि शिव, त्यस्तै गरेर विष्णु, दुर्गा, गणेश, सूर्य तथा अन्य देवता ज्यादै प्रसन्न भएर उसका सम्पूर्ण भोगहरू पनि परिपूर्ण गरिदिनुहुन्छ भने अन्तमा मोक्ष पद पनि प्रदान गराइदिनुहुन्छ। यसरी शौनकादि ऋषि मुनीश्वरहरूले प्रश्न गरेका विषयमा सम्पूर्ण जिज्ञासाहरू समाधान गर्ने तरिकाले भगवान शिवको जपको महात्म्यका विषयमा, ध्यानको महात्म्यका विषयमा, बेल वृक्ष र बेलपत्रको महिमाका विषयमा अनि भस्मका विषयमा र रुद्राक्षका विषयमा सम्पूर्ण जानकारी प्रदान गरिसकेपछि सुतजीले अब के जान्न चाहन्छौ भनेर सोध्दै गर्दा ती ऋषि मुनीश्वरहरू प्रसन्न भएर उहाँलाई प्रणाम गर्दै अब हामी महेश्वरका लीलाहरूसँग सम्बन्धित अन्य प्रसङ्ग सुन्न चाहन्छौँ भनेर जिज्ञासा प्रस्तुत गर्दा भए। ओम तव तत्त्वं न जानामि कीदृशोऽसि महेश्वर, यादृशोऽसि महादेव तादृशाय नमो नमः। हवस् त दर्शक महानुभावहरू, यससँगै हामीले शिवमहापुराण अन्तर्गतको यो आजको कथालाई यहीँ विश्राम गरेका छौँ। भोलिका दिनबाट अब विशेष प्रकारका जुन लीलाहरू हुन्छन्, घटनाहरू हुन्छन्, अहिलेसम्म ज्ञान गुणका कुराहरू धेरै थिए, नियमका कुराहरू धेरै थिए भने भोलिबाट कस्ता कस्ता घटनाहरू हुन्छन्, भगवानले कसरी भक्तहरूको रक्षा गर्नुहुन्छ, भगवानले कस्ता कस्ता लीलाहरू रच्नुहुन्छ, ती सम्बन्धी विभिन्न प्रकारका प्रसङ्गहरू अगाडि बढ्नेछन्। अत्यन्तै भक्तिपूर्वक यो कथा श्रवणको श्रृङ्खलालाई श्रावण मासभरि अगाडि बढाउनुहुनेछ भन्ने अपेक्षा लिएका छौँ। भगवान गौरी शङ्करको परम कृपा हजुर तथा हजुरका परिवारजनमा सदा सर्वदा रहिरहोस्। दर्शक महानुभावहरू, हजुरहरूको जानकारीका लागि विशेष गरेर प्राविधिक समस्याको कारणले गर्दा पहिले पनि हामीले युट्युबको माध्यमबाट सामग्री सम्प्रेषण गर्न सकेनौँ बीचको केही समयमा, तर अब हामीले निरन्तर रूपमा हजुरहरूलाई सेवा दिनका लागि युट्युबलाई पनि निरन्तर रूपमा अगाडि बढाउनेछौँ भने केही आवश्यक परेको खण्डमा अन्य माध्यमबाट पनि ज्ञान प्रदान गर्नुपर्ने भएको कारणले गर्दा हामीले फेसबुक पेज, टिकटक माध्यमबाट पनि धर्म दर्पणलाई अगाडि बढाउने सोचिराखेका छौँ। यसमा पनि हजुरहरूले साथ दिनुहुनेछ भन्ने अपेक्षा राखेका छौँ। हवस् त दर्शक महानुभावहरू, भगवान गौरी शङ्करको परम कृपा हजुर तथा हजुरका परिवारजनमा सदा सर्वदा रहिरहोस्। नमस्कार।